तर जे भए पनि आज यो एकता प्रक्रियालाई देशले बडो गम्भीर रूपले हेरिरहेको छ। म सबभन्दा पहिला आज समायोजनमा आउनुभएका मातृभूमि जागरण अभियान भनेर एक्लै अभियान अगाडि बढाउने हिम्मत गर्ने डाक्टर भीम रावल कमरेडलाई हार्दिक बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र अभिवादन गर्न चाहन्छु। र तपाईले यहाँ जुन दृढताको साथ र आत्मविश्वासको साथ कम्युनिस्टहरूलाई एकताबद्ध हुन र दृढताको साथ राष्ट्रको पक्षमा र जनताको पक्षमा अगाडि बढ्न जसरी अपिल गर्नुभएको छ, त्यसको लागि पनि म तपाईलाई विशेष धन्यवाद भन्न चाहन्छु। साँच्चै नै तपाईको आजको समायोजनले यो एकता प्रक्रियालाई सापेक्षिक रूपले पूर्णतातिर लगेको छ र यसले देशभित्र मात्रै होइन, देश बाहिर पनि संसारभरि रहेका स्वाभिमानी नेपाली नागरिकहरूलाई एउटा नयाँ आत्मविश्वास र ऊर्जा दिएको छ। म अहिले मधेसबाट एकीकरणमा सहभागी हुनुभएका प्रमोद नारायण यादवलाई, हुन त उहाँसँग मेरो धेरै वर्ष अगाडि राम्रै संवाद पनि हुन्थ्यो, म उहाँलाई अलि विशेष रूपले माया पनि गर्थेँ। उहाँ हिजो चौथो महाधिवेशन कालको कुरा पनि आयो, माधवजीले त्यो कुरा पनि ल्याउनु भयो। त्यति बेलाका अग्रज नेताहरूमध्ये किसान नेताका रूपमा परिचित जयगोविन्द शाह र उहाँको बुवा सूर्यनाथ राम यादव निकै लडाकु क्रान्तिकारी, बुढेसकालमा पनि क्रान्तिको निम्ति जस्तोसुकै त्याग गर्न पनि तयार हुने नेता हुनुहुन्थ्यो चौथो महाधिवेशनको। उहाँको छोरा हुनुको कारणले पनि कहीँ न कहीँ भावनात्मक रूपले हाम्रो उहाँसँग एक खालको सम्बन्ध थियो, छ। म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। कमरेडहरू, एउटा समस्या हुँदो रहेछ, मैले धेरै ठाउँमा भन्ने पनि गर्छु, यो प्रमुख अतिथि हुने कुरा या पार्टीको प्रमुख हुने कुरा यसो हेर्दा त धेरै राम्रो कुरा जस्तो देखिन्छ होला, त्यो बह कस्तो हुन्छ भन्ने कुरा अहिले माधवजीले भने जस्तै बोल्दै जाँदा जाँदा र गर्दै जाँदा समय घर्किसकेका हुन्छ, श्रोताहरू पनि थाकिसकेका हुन्छन्, त्यस्तो बेलामा पर्छ। अस्ति 19 गते पनि मलाई त्यस्तै बेला पर्यो, आज 26 गते पनि मलाई त्यस्तै बेला पर्यो। अब लामो भनौँ भने पनि तपाईँहरूलाई अब त छोट्याइदिए हुन्थ्यो भन्ने पक्कै भाव होला। साह्रै छोटो भन्यो भने के भयो यो संयोजकले त बोल्दै बोलेन भनेर फेरि त्यस्तै रूपले हिँड्ने होला। कमरेडहरू, म जे भए पनि संक्षिप्तमा केही कुरा मात्रै राख्न चाहन्छु। अहिले सबै कमरेडहरूले, पूर्ववक्ता कमरेडहरूले बोले जस्तै र अस्ति 19 गतेको पनि सबैका मन्तव्यहरू, वक्तव्यहरू हामी सबैले सम्झेकै हौँला र आज डाक्टर भीम रावलले जसरी राख्नु भएको छ त्यो कुरा सबै हेर्दा हामी निर्विवाद रूपले के महसुस गर्छौँ भने आज राष्ट्र असाधारण सङ्कटमा छ। नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपालको भौगोलिक अखण्डता, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा फैसला आफैले गर्ने पाउने अधिकार इतिहासमा यति सङ्कटमा सायद कहिल्यै परेको थिएन। मैले भन्ने गरेको छु, सुगौली सन्धि यताको स्थिति हेर्ने हो भने देश अहिले असाधारण सङ्कटमा छ। त्यसकारण यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ न चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस् भन्न चाहन्छु म। यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो, त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने सङ्कल्प लिएका हौँ। कमरेडहरू, म अर्को आत्मगत रूपले के भन्न चाहन्छु भने यो एकता जेनजी आन्दोलनका क्रममा जेनजी युवाहरूले उठाएका विषय, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा, सरकारको ज्यादती र निरङ्कुशताका विरुद्ध उनीहरूको आवाजले जसरी झकझकाइदियो नेपाली समाजलाई 23 गतेका दिन, ती युवाहरूले हामी सबैलाई पनि राम्रैसँग चाहिँ घचघच्याए र हामीलाई के कुरामा बाध्य पारे भने हाम्रा गल्ती कहाँ छन् भन्ने कुरा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, आफैभित्र फर्किने र आफैलाई बदल्ने एउटा ऐतिहासिक सङ्कल्प गर्नको लागि ती युवाहरूले हामीलाई प्रेरित गरे। त्यसकारण पनि यो एकता सम्भव भएको हो। यदि जेनजी आन्दोलनले त्यो तीव्रताको साथ सुशासनको विषय, निरङ्कुशताका विरुद्ध, जाल झेल र षड्यन्त्रका विरुद्ध आवाज नउठाएको भए पनि सायद यो एकता यति छिटो र यति तीव्रताका साथ हुने थिएन होला। त्यसकारण मैले ती जेनजी युवाहरू जो साँचो अर्थमा पवित्र मनले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, नेतृत्वको रूपान्तरणका पक्षमा आवाज उठाए, तिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु।